कृषिमा रोग किराहरूको नियन्त्रण गर्नको लागि एउटा मेथड छ, त्यो हो मेकानिकल मेथड। मेकानिकल मेथडबाट रोग किराहरूको नियन्त्रण कसरी गर्ने भन्ने सम्बन्धमा मैले जानकारी दिन गइरहेको छु। मेकानिकल मेथड मानिसले सिधै आफ्नो हातखुट्टाको प्रयोग गरी वा किराहरूको विभिन्न यन्त्र तथा औजारहरूको प्रयोग गरी नियन्त्रणमा ल्याई मार्ने विधिलाई यान्त्रिक तरिका भनिन्छ। यो विधिबाट रोग तथा रोगभन्दा पनि किराहरूको नियन्त्रण गर्न प्रभावकारी हुन्छ। यस विधि अन्तर्गत विभिन्न धेरै क्रियाकलापहरू वा गतिविधिहरू गर्ने भए पनि तिनीहरूलाई निम्न अनुसार सामूहिककृत गर्न सकिन्छ। एक नम्बरमा हातले सङ्कलन गरी कसरी मार्न सकिन्छ भन्ने विषयमा यहाँ मैले जानकारी दिएको छु। हातले सङ्कलन, आफ्नै हातले बालीनालीलाई नोक्सान नपुर्याइकन आँखाले देख्न सकिने किराहरूलाई टिपेर सङ्कलन गरी पानीमा डुबाएर वा जलाएर वा थिचेर मार्न सकिन्छ। खास गरी पुतली तथा अन्य किरा, विभिन्न किराका लाभ्राहरू, फपटे, लाई, फट्याङ्ग्रा आदि नाङ्गो आँखाले देख्न नसकिने किराहरूलाई टिपेर सङ्कलन गरी मार्न सकिन्छ। यसबाट बिरुवालाई पिसेर वा चपाएर बिरुवामा हुन सक्ने नोक्सानी र किराबाट सर्ने विभिन्न रोगहरूबाट बालीनालीलाई बचाउन सकिन्छ। त्यस्तै अर्को छ रोगी बोट तथा हाँगा हटाउने कसरी गर्ने कुरा जानकारी छु। रोगी बोट तथा हाँगा हटाउनको लागि सबभन्दा पहिले जैविक कारक तत्त्वहरू, जीवाणु, भाइरस, ढुसी, किरा, निमाटोड आदिले सङ्क्रमण हुने रोगहरू बालीनालीमा देखिन साथ उक्त बिरुवा हातले उखेलेर सुरक्षित किसिमले नष्ट गर्न सकिन्छ। अन्य बालीनालीहरू सुरक्षित हुन्छन्। कुनै रोग निश्चित हाँगा मात्र असर गर्ने तथा अन्य बिरुवामा नसर्ने प्रकृतिका पनि हुन सक्छन्। यस्तो अवस्थामा प्रभावित भाग मात्र पनि हटाउन सकिन्छ। अर्को छ मेकानिकल टुल्स, यन्त्रहरूको प्रयोग गरेर किरा तथा समाउन नियन्त्रण गर्नको लागि बत्तीको पासो, लाइट ट्र्याप, जाली, नेट र कपडा, लट्ठी, विभिन्न किसिमका अन्य गमहरू आदिको प्रयोग गर्न सकिन्छ। खास गरी रात्रिचर, फपटे तथा पुतली समूहका किराहरूलाई बत्ती तथा पानीको फुन्दामा पारेर नियन्त्रण गर्ने निकै प्रभावकारी हुन्छ। यान्त्रिक रोकावट, अर्को छ यान्त्रिक रोकावट। यस अन्तर्गत रोगका संवाहक किरा तथा आक्रमणकारी किराहरूलाई बारबन्दे थुनछेक गरेर बालीनालीलाई बचाइन्छ। जस्तै जमिनमा बस्ने तथा पात खाने किराहरूलाई बिरुवाका फेदमा वरिपरि टाँसो राख्दा त्यसैमा चप्किन्छन्। त्यस्तै नस्पातीका फलहरूलाई कपडा वा जालीले छेकेर वा घेरेर अरिङ्गालहरूबाट बचाउन सकिन्छ। अङ्गुर बालीहरूलाई जालीले ढाकेर बचाउन सकिन्छ। त्यस्तै फर्सी परिवारका तरकारीहरू र अन्य बालीहरूलाई जालीभित्र फलाउन सकिन्छ। खेती गरिएको जमिनको वरिपरि खनेर र कुलेसो, खोल्सा, सुरुङ आदि बनाएर, खाल्टा आदि बनाएर पनि नियन्त्रण गर्न सकिन्छ। यसरी हामीले बालीनालीमा लाग्ने रोग किरा नियन्त्रण गर्नको लागि त्यसलाई सोलराइजेसन प्रविधिद्वारा पनि उपचार गर्न सकिन्छ। सोलराइजेसन प्रविधि भनेको कस्तो भन्दा यसलाई अब घाममा बाली खनेर घामलाई सुकाएर माटोलाई पकाएर खेती गरिन्छ भने त्यसबाट पनि खेती राम्रो हुन्छ। त्यस्तै हामीले अर्को मेथड छ, जुन मेथड हो बालीनालीको ठाउँमा हेरफेर, लगाउने ठाउँमा हेरफेर गरेर, अर्थात् पहिला लगाइएको बाली छ भने पछि त्यो बालीलाई अब जस्तो माघमा लगाउने बाली माघभन्दा पहिले पुसमा लगाउने अथवा माघभन्दा पछि फागुनमा लगाउने गरियो भने पनि त्यसबाट हामीलाई रोग किराको नियन्त्रण हुन्छ। र त्यस्तै अरू कुराहरूमा त्यस्तै अरू किराहरू पानी आएपछि पानीले थिचेर किराहरू मार्छ र सोलराइजेसन प्रविधिद्वारा घामद्वारा माटो पकाइयो भने त्यसबाट पनि राम्रो खेती हुन्छ। यसरी पनि हामीले रोग नियन्त्रण गर्न सकिन्छ। त्यस्तै अर्को छ झारपातहरू गोडमेल गरेर र त्यस्तै हातले सङ्कलन गरी किराहरूलाई मारेर पनि हामीले रोग किराहरूको नियन्त्रण गर्न सकिन्छ। त्यस्तै जालीहरू लगाएर पनि हामीले जालीहरू लगाएर प्रत्येक फलमा जालीहरू फलमा जालीहरू भन्दा पनि फलमा प्रत्येक बोटमा जाली लगाएर राख्यौँ भने त्योबाट अरिङ्गालहरू भयो, किराहरू भयो, धेर जान पाउँदैन र त्यसरी पनि बच्छ। त्यसैले हामीहरूले विभिन्न किसिमका यन्त्र यान्त्रिक तरिकाहरू प्रयोग गरेर हामी रोग किराको नियन्त्रण गर्न सकिन्छ। र हामीले यसरी नै रोग किराको नियन्त्रण गर्न गरियो भने त्यसबाट हामी आर्थिक रूपमा सबल हुन सकिन्छ, आर्थिक रूपमा पैसा कमाउन सकिन्छ र घर परिवार सुखी बनाउन सकिन्छ भन्दै यहीँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।